राम राम सबै सनातनी साथीहरूलाई। आज एउटा चाहिँ भेद सबै सनातनीहरूले जान्नुपर्छ जस्तो लाग्छ है मलाई। हामी नेपाली सनातनीहरूको अस्तित्व मेटाउनलाई यी नेता भनाउँदाहरूले कति ठुला खेल खेलिरहेछन् भन्ने तपाईँ हामी बुझे छैन। म चाहिँ कुरा गरौँ आज कोटाको, अर्थात् दलित कोटा वा आरक्षणको। आरक्षण वा कोटा भनेको त खास हामीले हिन्दू धर्मभित्र हिन्दू धर्मकै चार वर्णमध्ये शूद्रलाई अलिकति चाहिँ हेपिएको, पिछडिएको, तल परेको भनेर खास कोटा दिएको, कोटा प्रणाली लागू गरेको हो, ताकि उहाँहरूलाई, हाम्रै शूद्र समाजहरूलाई अलिकति सहयोग होस् माथि राज्य व्यवस्थासम्म पुग्नको लागि। तर यी नेताहरूले के गराइदिएछन् भने उक्त कोटा वा आरक्षण यथार्थ हामी हाम्रो हिन्दू धर्म मान्ने, मूर्ति पूजा गर्ने, शिव ब्रह्मा विष्णु महेशलाई सर्वोपरि मान्ने, राम कृष्णलाई पूजा गर्ने यिनीहरू भनेको हाम्रो हिन्दू धर्मको शूद्र वर्णको मान्ने शूद्र वर्णका दलित दाजुभाइहरू हुन्। तर वास्तवमा जो दलित छन्, जो शूद्र छन्, उनीहरूले यो कोटाहरू पाउँदै पाएनन्। उहाँहरूको हक अधिकार मारेर अहिले दलित वा शूद्र कोटा वा आरक्षण कसले फाइदा उठाइरहेछ भने जो हिन्दू धर्म नै मान्दैन, जो अम्बेडकरवादी हुन्, जो क्रिस्चियन धर्म बेचेर क्रिस्चियन बनिसकेका छन्, उनीहरूले हाम्रो असली शूद्र वा दलितहरूको हक मारेर यही अम्बेडकरवादी क्रिस्चियनहरूले हरेक कोटा आरक्षणको दुरुपयोग गरिरहेछ। साथीहरू सजग हुनुहोस्, यसबारे छानबिन गर्नुभयो भने के पाउनुहुन्छ भने 100वटा आरक्षण वा कोटामध्ये 80 वा 90वटा आरक्षण र कोटाको कुर्सी त यही हाम्रो हिन्दू धर्म नै नमान्ने अम्बेडकरवादी वा क्रिस्चियन जो धर्म बेचिसकेका छन् उनीहरूले पड्काइरहेछन्। भनेपछि फेरि आखिर दलित वा शूद्र त पीडित नै हुने भयो नि, उहाँहरूको त अझै लाइफस्टाइल अगाडि बढ्नै सकिरहेको छैन। त्यही भएर हाम्रै हिन्दू धर्म मान्ने दलित शूद्र दाजुभाइहरूले मेरो यो भिडियो हरेक कुना कुनासम्म पुर्याउनुहोस् र तपाईँहरू आवाज उठाउनुहोस्। किनभने शूद्र भनिएको भनेको वा दलित भनेको नेपाल सरकारले दलित भनेको त जो हिन्दू धर्मभित्र रहेर चौथो वर्ण अर्थात् शूद्र वर्णको जो छ, जो हिन्दू धर्म मान्छ उसको लागि कोटा दिएको हो, न कि हिन्दू धर्म नमान्नेको लागि। हिन्दू धर्म नमान्नेको लागि छुट्टै कोटाको व्यवस्था गरोस् न सरकारले, वा जो धर्म बेचेर क्रिस्चियन बनिसकेका छन्, मुस्लिम बनिसकेका छन्, उनीहरूको लागि छुट्टै छुट्टै कोटाको व्यवस्था गर्नुपर्छ। जो शूद्रको कोटा हो त्यो 100% शूद्रले नै पाउनुपर्छ। शूद्र अर्थात् जसले रामकृष्णका पूजा गर्छन्, जो त्रिदेवलाई सर्वोपरि मान्छन्, त्यो मात्रै शूद्र हो है। यस भिडियोलाई मेरो अझै मेरो।